लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएका लोकसेवासँग सम्बन्धित विशेष वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। तपाईँ लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने गोरखापत्रबाट प्रकाशित भएका यी प्रश्नोत्तर निकै नै लाभदायी हुनेछन्। तपाईँ लोकसेवा आयोग अन्तर्गतका विभिन्न परीक्षामा तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी नियमित रूपमा तपाईँका लागि उपयोगी हुने प्रश्नोत्तरहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। तपाईँ हाम्रो च्यानलमा नियमित जोडिरहनु भएको छ भने तपाईँलाई हामीले प्रस्तुत गरेका भिडियो सामग्रीहरू कस्तो लागेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सुधार गर्नुपर्ने के के विषयवस्तुहरू छन् सुझावसहित कमेन्टमा लेख्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय सन् 2025 जनवरी 20 का दिन गरेका हुन्। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई डब्ल्युएचओबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनबाट अमेरिकालाई अलग गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। विश्लेषकहरूले विश्वको दोस्रो ठूलो हरितगृह ग्यास उत्सर्जक मुलुक अमेरिका सम्झौताबाट बाहिरिनु जलवायु परिवर्तन विरुद्धको लडाईँका लागि ठूलो धक्का भएको बताएका छन्। ट्रम्प आफ्नो पहिलो कार्यकालमा पनि ऐतिहासिक जलवायु सम्झौताबाट बाहिरिने निर्णय गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय र जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेको विषय निकै नै चर्चामा रहेको छ। त्यसकारण यो प्रश्न निकै नै महत्त्वपूर्ण हुन सक्छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गरेको दिन जनवरी 20, 2025 र पेरिस जलवायु सम्झौतामा परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेको दिन एकै दिन हो। त्यसकारण यी दुईटा प्रश्नहरूको उत्तर निकै नै ख्याल गर्नुहोला, महत्त्वपूर्ण रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। तपाईहरूलाई सम्झना होस्, नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो र निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान भिरकुटी कागज कारखाना हो, जुन नवलपुर जिल्लामा पर्दछ, गण्डकी प्रदेशको चितवनबाट बुटोल जाने नारायणी नदीको पुल तर्ने बित्तिकै रहेको भिरकुटी कागज कारखाना नेपालको पहिलो निजीकरण गरिएको संस्थान हो। ख्याल गर्नुहोला, नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? नेपाल आयल निगम लिमिटेडको स्थापना विक्रमसम्म 2027 साल पुस 26 गते भएको हो। विक्रमसम्म 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीको रूपमा यसको स्थापना भएको हो। निगम विक्रमसम्म 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? वसन्त र पतझड नामक कृतिका लेखक कन्फ्युसियस हुन्। कन्फ्युसियसका बारेमा निकै चर्चा हुने गरेको छ र उनले लेखेका कृति वसन्त र पतझड नामक कृति उनको कृति हो र उनका अन्य कृतिका बारेमा पनि लोकसेवा आयोगले यहाँभन्दा अगाडि प्रश्न सोधिसकेको छ। त्यस्तै आज हामीले यो विषय हेर्दै गर्दाखेरि हामीले क्विज कन्टेक्स्टमा हामीले प्रश्न राखेका थियौँ, 2080 को मदन पुरस्कार विजेता कृति कुन हो र कसको कृतिले, कुन कृतिले मदन पुरस्कार जितेको थियो भनेर पनि प्रश्न हामीले क्विज सेक्सनमा राखेका थियौँ। तपाईँले त्यहाँ गएर आफूलाई लागेको सही उत्तरमा कमेन्ट गर्न सक्नुहुनेछ, क्लिक गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 4 वसन्त र पतझड नामक कृतिका लेखक कन्फ्युसियस हुन्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? रातो कर माफ गर भन्ने आन्दोलन सेनेटरी प्याडको मूल्यसँग रहेको छ। अर्थात् सेनेटरी प्याडको मूल्य वृद्धि गर्न सरकार लागू परेको बेलामा रातो कर माफ गर भन्ने आन्दोलन चर्चामा आएको थियो। प्रश्न नम्बर 6 रहेको छ, सार्सको पुरारूप के हो? SARC सार्सको पुरारूप के हो? पुरारूप हो severe acute respiratory syndrome. Severe acute respiratory syndrome. सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको छ। यो महत्त्वपूर्ण प्रश्न र निकै नै स्वास्थ्य समस्या भोगेको राष्ट्रका विषयमा हामीले यो सार्सलाई बुझ्छौँ। सन् 2002 को नोभेम्बरदेखि 3 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। हुन त पछिल्लो समय कोरोना अर्थात् कोभिड-19 को कारणले बहुराष्ट्रका बहु मानिसहरूको निधन भयो, तर त्यति बेला सार्स निकै नै जटिल प्रकृतिको रोगका रूपमा WHOले घोषणा गरेको थियो। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छ। यो निकै नै महत्त्वपूर्ण प्रश्न र लोकसेवा आयोगले सोधिराखेको प्रश्नभित्र पर्छ। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भयो? राष्ट्रिय सूचना आयोगको गठन विक्रमसम्म 2065 साल वैशाख 22 गते भएको हो। प्रश्न नम्बर 9, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई हाइब्रिडाइजेसन भनिन्छ। दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई हाइब्रिडाइजेसन भनिन्छ। अर्थात् हामीले हाइब्रिड तरकारी, हाइब्रिड फलफुल भनेर सुनेका हुन्छौँ। यो दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रिया हो हाइब्रिडाइजेसन है। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यो अवधि भाषामा लेखिएको रामचरित्र मानस र कृष्णायन हुन्। यो अवधि भाषामा लेखिएको छ। अवधि भाषाका प्रसिद्ध महाकाव्यहरू रामचरित्र मानस र आधुनिक कालको कृष्णायन हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? यो महाभारत पर्वत हो। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनीति र तल भासिएको भागलाई सन्निति भनेर चिनिन्छ। ख्याल गर्नुहोला, मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनीति र तल भासिएको भागलाई सन्नति भनेर चिनिन्छ। प्रश्न नम्बर 12 रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई बग बाउन्टी प्रोग्राम भनिन्छ। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षामा विज्ञ इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले पनि सहभागिता जनाउन सक्नेछन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेट्टाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्छ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्दछन् र फेसबुकको बग पत्ता लगाए मार्फत नेपाली IT विद्यार्थीले पनि एक किसिमको अवार्ड पाएका थिए। प्रश्न नम्बर 13 रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16 गते भएको हो। इतिहासमा पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 मा पहिलो पटक ब्ल्याक होलको तस्बिर सार्वजनिक गरिएको छ।
ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिर सक्दैन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होल निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई पोइन्ट अफ नो रिटर्नका रूपमा चिनिएको छ अथवा संज्ञा दिइएको छ। यो विशेष रुचिको जिज्ञासाको विषय पनि छ यो ब्ल्याक होल, किनभने यो अन्तरिक्षमा भएको गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक मात्रामा गुरुत्वाकर्षण बल हुन्छ र प्रकाश पनि त्यो गुरुत्वाकर्षण बलले खिचेर राख्ने हुनाले प्रकाश बाहिर पनि पर्न पाउँदैन भनिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? एसिया प्रशान्त आर्थिक सहयोग क्षेत्र एपेकको स्थापना सन् 1989मा, यसलाई ख्याल गर्नुहोला, एपेक भन्नु 1989, एकदम संयोग छ यो डेटमा 1989, यसरी तपाईँले एपेक भनेर सम्झिनुभयो र एकबाट सुरु गर्नुभयो र 1989लाई नै रिलेसन बनाइदिनु भने एपेकको स्थापना मिति आउँछ। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ र यसको पहिलो सम्मेलन 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 16 रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछो हो भने कहिले आँसु नझार्ने जीव कुन हो? कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव चिम्पाङ्जी हो। निकै सजिलो प्रश्न पनि छ र पटक पटक तपाईँलाई सोध्न पनि सक्ने प्रश्न हो यो, झुकिन्छ भनेर। प्रश्न नम्बर 17 रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनैतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्य सहित अरब लीगको स्थापना कहिले भएको हो? अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्य सहित अरब लीगको स्थापना सन् 1945 मार्च 22मा भएको छ। ख्याल गर्नुहोला, सन् 1945 मार्च 22, यो मार्च 22 देख्ने बित्तिकै तपाईँहरूले विश्व पानी दिवसको पनि सम्झना गर्नुपर्ने हुन्छ। विश्व पानी दिवस मार्च 22मा मनाइन्छ। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना सन् 1945 मार्च 22मा भएको हो र यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। प्रश्न नम्बर 18मा रहेको छ, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण मुगल शासक शाहजहाँले गरेका हुन्। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहौरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632मा सुरु भएर 1648मा सकिएको थियो। विश्वका 7 आश्चर्यमध्ये पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। The jewel of Muslim art in India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोड भन्दा बढी पर्यटकले भ्रमण गर्ने गर्दछन्। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलाइरहनु आवश्यक छ। ख्याल गर्नुहोला, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ। यो भनाइ कसको हो? यो भनाइ हो अल्बर्ट आइन्स्टाइनको भनाइ हो। निकै चर्चित भनाइ रहेको छ। जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ। यो अल्बर्ट आइन्स्टाइनको भनाइ तपाईँ लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ, तयारी गरिरहनु भएको छ, निकै उपयोगी छ। जीवन साइकलको सवारी जस्तै हो, परीक्षा साइकलको सवारी जस्तै हो जसमा तपाईँले सन्तुलन नियमित कायम राख्न सक्नुभयो र निरन्तर चलिरहनु भयो भने तपाईँ पक्कै सफल हुनुहुनेछ। निकै नै चर्चित र विषय प्रसङ्गित यो भनाइ अल्बर्ट आइन्स्टाइनको हो। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा सन् 2012मा भएको छ। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको हो। डब्ल्युटिओमा अल्पविकासी सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यस्तै प्रश्न नम्बर 21 रहेको छ, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? प्रश्न नम्बर 21, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म काभ्रे पलाञ्चोकमा भएको हो। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको हो। उनका बुबापट्टिका हजुरबुबा सरदार जयकृष्ण कुँवर हुन् र मावली हजुरबुबा अमर सिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरखगणको सरदार कप्तान समेत थिए। यिनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकसँग नेपाली फौज युद्धमा होमिएको थियो। उक्त युद्धमा अङ्ग्रेज फौजतर्फ ठूलो क्षति भएको थियो। सो युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान पहर भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेको थियो। उनले दुन उपत्यकाको रक्षाका लागि दुन उपत्यका भन्दा झन्डै 8 किलोमिटर उत्तरको उच्च स्थानमा रहेको खलङ्गामा किल्ला बनाई अङ्ग्रेजसँग लडेका थिए। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत्र 28मा निधन भएको हो। प्रश्न नम्बर 25 रहेको छ, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? सन् 2005मा इराकमा भएको आन्दोलनलाई पर्पल रिभोल्युसन भनेर चिनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22देखि 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन र सन् 2025मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन पनि भनिन्छ। यो किर्गिस्तानमा भएको आन्दोलन हो सन् 2005मा तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनेर चिनिन्छ। प्रश्न नम्बर 23 रहेको छ, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात विक्रम सम्वत 1908 सालमा भएको हो। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका हुन्। यसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनेर चिनिन्छ। यसलाई थापाथली दरबारमा स्थापना गरिएको छ। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेस स्थापना भएको हो। त्यस्तै प्रश्न नम्बर 24 रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ। दुर्गम एवं पिछडेको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068 सालमा यस प्रतिष्ठानको स्थापना भएको हो। त्यस्तै प्रश्न नम्बर 25 रहेको छ, विश्वको इतिहासमा मानवाधिकारको सबैभन्दा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? विश्वको इतिहासमा मानवाधिकारको सबैभन्दा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा हो। यो सन् 2012-15मा यो चाहिँ म्याग्ना कार्टा दस्तावेज आएको थियो। म्याग्ना कार्टा विश्वको इतिहासमा मानवाधिकारको सबैभन्दा पहिलो लिखित दस्तावेजको रूपमा म्याग्ना कार्टालाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 26 रहेको छ, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? दोस्रो जनआन्दोलन विक्रम सम्वत 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिनसम्म चलेको थियो। त्यस्तै प्रश्न नम्बर 27 रहेको छ, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? यो निकै चर्चित प्रश्न पनि हो। हामीले होचिमिन्हाको बारेमा सुनिराखेका हौँ। भियतनामकै होचिमिन्हालाई हामी अङ्कल हो भनेर चिन्छौँ। विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने होचिमिन्ह भियतनामको नागरिकलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 28मा रहेको छ, पोताला दरबार कहाँ रहेको छ? पोताला दरबार लासा चीनमा रहेको छ। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट सङचङ ग्याम्पोले सन् 637तिर गरेका हुन्। उनी नेपालकी राजकुमारी भृकुटीका पति समेत हुन्। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको छ। आज हामीले लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर माघ 23मा गोरखापत्रमा प्रकाशन भएका सामग्रीहरू प्रस्तुत गर्यौं। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। उहाँलाई धेरै धेरै हृदयदेखि आभार प्रकट गर्दै तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको बसाइबाट सम्पूर्ण लोकसेवा परीक्षा सारथीहरू बिदा चाहन्छ। अर्को भिडियोमा पक्कै भेट हुनेछ। नमस्कार।